आदरणीय बीके दिदी सरलाई अनि बहिनीहरूलाई अनि भाइहरूलाई म सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई अनि शुभकामना म चढाउन चाहन्छु अनि तपाईहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आज यसरी ब्रह्मकुमारी राजयोगा मेडिटेसन सेन्टर गान्तोकले खालि रक्षाबन्धनको पर्वलाई मात्रै यसरी नमनाएर विभिन्न कार्यक्रम मार्फत आज सिक्किमका विभिन्न जिल्लाहरूमा उहाँहरूले हाम्रो नागरिकहरूलाई, हाम्रो समाजहरूलाई अनि विशेष गरेर नौ युवा भाइ बहिनीहरूलाई जागरुक गर्ने कामहरू उहाँले गरेको तपाईँहरू सबैजनालाई थाहा छ। यसको निम्ति पनि म विशेष गरेर उहाँहरू सबै अति आदरणीय दिदीहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। रक्षाबन्धनको विषयमा रक्षाबन्धन के हो, रक्षाबन्धन किन मनाइन्छ भन्ने कुराको विशेष सबै जानकारी राजयोगिनी दिदी बीके सोनाम दिदीले तपाईँ हाम्रो माझमा प्रष्ट रूपमा राख्नुभयो र उहाँले राखेका कुराहरूलाई आज हामी सबै जति पनि उपस्थित हामी छौँ, उपस्थित भएकाहरूले मात्र मनमा लिएर त्यसलाई यथार्थ रूपमा हामीले काम गर्न सक्यौँ भनेदेखि हाम्रो समाज धेरै अगाडि बढेर जानेछ। तर आज हामी यस कार्यक्रममा, यस पवित्र पर्वमा हामी उपस्थित भएर खालि होइन दिदीहरूले निम्तो दिइहाल्यो, ब्रह्मकुमारी राज योगा मेडिटेसन सेन्टर गान्तोकले हामीलाई निम्तो दिइहाल्यो, गएर यसो मन राख्ने काम चाहिँ गरौँ न, किनभने गएन भने पनि अप्ठ्यारो हुन्छ, दिदीलाई कहीँ भेटिहाल्यो भने के भन्ने, गई चाहिँ हालौँ, गई चाहिँ राखौँ न भन्ने हिसाबले मात्रै तपाईँहरू हामी आएको छौँ भने हामीलाई केही पनि फाइदा छैन। तर होइन, म निम्तो नपाएको भए पनि यो ब्रह्मकुमारी सेन्टरमा या राज योगा सेन्टरमा म जान्छु नै, म जाने नै थिएँ। अनि म गएर त्यहाँ राखेका कुराहरूलाई अनि दिदीहरूले राखेका कुराहरूलाई म मनभित्रबाट नै स्वीकार गरेर त्यसलाई म यथार्थ रूपमा परिवर्तन गर्छु भन्ने भावना लिएर आएको छ भने हाम्रो समाजलाई धेरै नै फाइदा हुन्छ। मलाई आशा छ जतिजना पनि तपाईँहरू यस पुनित अवसरमा, यस पवित्र पर्वमा आउनुभएको छ, मलाई आशा छ तपाईँहरू मनले नै, मन राख्न होइन तर मनले नै तपाईँहरू यस कार्यक्रममा आउनुभएको होला भनेर मलाई आशा छ। किनभनेदेखि मन राख्नु गरेको कुरा र मनभित्रबाट गरेको कुरो काम अलगै हुन्छ। मन राख्न, मन टाल्न, मन राख्नको निम्ति, तर मनभित्रबाट नै गऱ्यो भनेदेखि पक्का त्यो सेवाको भावनाले गरेको भनेर बुझिन्छ। तर कति ठाउँमा हामी देख्छौँ, जस्तै विभिन्न सेन्टरहरूमा पनि देख्छौँ, सेन्टरमा सबैजना आएका हुन्छन् या कुनै पनि गुम्बा मन्दिरमा पनि आएका हुन्छन्। अनि एकदमै गुम्बा मन्दिरमा जहिले पनि शान्त अनि साइलेन्स, पिस हुन्छ। अनि कतिजना अब बुद्धिस्ट धर्ममा हो भनेदेखि, बुद्धिज्ममा हो भने न्युङ्ने पर्व राखिन्छ। न्युङ्ने पर्व राख्नुको पछि कसैले पनि नराम्रो है सेवनहरू गर्दैछ, नराम्रो बानी बसेको छ भने त्यसलाई खतम गर्नको निम्ति, त्यसबाट छुटकारा पाउनको निम्ति नै खासै न्युङ्ने राखेको हुन्छ। खासै कुरा कसैले जाँड रक्सीको सेवन गर्छ, कसैले नराम्रो सिगरेट बेडीको सेवन गर्छ, कसैले पान है विभिन्न सेवनहरू गर्छ, नराम्रा कुराहरूको खानपिन गर्छ, त्यसबाट छुटकारा पाउनको निम्ति न्युङ्ने गर्छन्, विभिन्न व्रतहरू बस्छन्, यो कुरा हो। तर कति देख्छौँ कि न्युङ्नेमा आउँदा पनि गफ गरिरहेको, तपाईँ कहिले आउनुभयो, तपाईँको हालचाल कस्तो छ, आमामामा बल्ल बल्ल आएको भनिरहेको हुन्छ, पुरा गन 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 गरिरहेको हुन्छ। त्यही कारण हामीले कुनै पनि कुरामा, कुनै पनि कार्यक्रममा जुन लक्ष्य लिएर आएको हुन्छ, हामी त्यो लक्ष्यलाई प्राप्त गर्नु हाम्रो सबैभन्दा ठुलो धर्म हो। म यही तपाईँलाई भन्न चाहन्छु। र रक्षाबन्धन भनेको एउटा भाइचाराको प्रतीक हो, हामी त्यसलाई मान्छौँ। एउटा चेली माइतीको सम्बन्धको प्रतीक पनि हामी मान्छौँ, एकताको प्रतीक पनि मान्छौँ, पवित्रताको प्रतीक पनि मान्छौँ, पवित्रताको अनि सुरक्षा र जिम्मेवारीको पनि हामी मान्छौँ। ताकि एउटा चेलीले आफ्नो माइतीलाई रक्षाबन्धन लगाउनु भनेको माइतीबाट मेरो सुरक्षा हुन्छ, हर कठिनाइहरूमा मेरो साथ दिन्छ भन्ने कुरालाई पनि दर्शाउँछ। यसले गर्दाखेरि आज जति पनि दिदीहरूले हामी सबैजनालाई रक्षाबन्धन या तपाईँको राखी लगाएर उहाँले हामीलाई आशीर्वाद दिनुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सरकारकोबाट म यति मात्रै भन्न चाहन्छु, जति पनि सिक्किमवासीहरूलाई हामी सरकार अभिभावक हो र सरकारको तर्फबाट हामी हर सुरक्षा दिने काम, हर सहायता गर्ने काम हामी गर्छौँ।